दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले महाधिवेशन 35 स्थानमा सेल्फी पोइन्ट। तिनै तहको चुनाव एकैपटक गर्न प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ प्रचण्ड। ओलीको रणनीति भन्ने प्रतिस्पर्धा गर्ने सर्वसम्मत प्रयास। बारलाई पेशागत समूह र नागरिक आन्दोलनको साथ। एमालेमा 103 प्रतिनिधि 3 नेताले टुङ्गो लगाउने। 3.5 लाखको गैडाको मस्कट तयार, यसरी बनाइयो मस्कट। पेलेरै आए देउबा, निर्वाचित भएको अधिवेशन विवादित। एमाले महाधिवेशन वरिष्ठ उपाध्यक्षमा नेम्बाङकी पोखरेल। सरकारी कर्मचारीले दलीय सदस्यता नपाउने। देउबाले प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बन्ने प्रस्ताव गरेको खुलासा। रघुवीर महासेठको ठोकुवा, भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुपर्छ। एमाले बन्यो महाधिवेशनमय, ओलीलाई आफ्नैलाई मिलाउन सकस। मजाले प्रधानमन्त्री मन्त्री बनेर सरकार चलाउन पाइया छ अनि गठबन्धन टिक्दैन भन्ने हुन्छ प्रचण्ड। भन्ने 33% महिला गर्ने विभेद।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले महाधिवेशन 25 स्थानमा सेल्फी पोइन्ट। नेकपा एमालेको 10औं महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशन उद्घाटन स्थल नारायणी नदी किनारामा सहभागी हुन आउने पाहुनालाई फोटो खिच्नका लागि सेल्फी पोइन्ट निर्माणको काम तीव्र पारिएको छ। उद्घाटन स्थलमा 25 स्थानमा सेल्फी पोइन्ट निर्माणको काम सुरु गरिएको हो। एमाले केन्द्रीय सदस्य विनोद श्रेष्ठका अनुसार चितवनतर्फ 21 र गैंडाकोटतर्फ 4 सेल्फी पोइन्ट रहनेछन्। उनले भने, मञ्चको दायाँ बायाँमा एमालेको झण्डा बोकेको गैडा निर्माण गरिनेछ। त्यसको केही मिटरको फरकमा मजदुरले उचाल्दै गरेको पृथ्वी राखिनेछ। उनका अनुसार यी दुई स्थायी संरचना निर्माणका लागि करिब 5 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। तिनै तहको चुनाव एकैपटक गर्न प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तिनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भएको बताएका छन्। बुधबार धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले तिनै तहको निर्वाचन एकैपटक गर्नुपर्ने आवाज बलियो रूपमा उठ्न थालेपछि प्रधानमन्त्री देउवासँग छलफल गरिएको बताएका हुन्। प्रधानमन्त्रीज्यू पनि त्यस विषयमा सकारात्मक हुनुहुन्छ, अध्यक्ष प्रचण्डले भने। सबै तहसँग छलफल गरेर उपयुक्त निष्कर्षमा पुगिनेछ, उनले भने। पटक पटक चुनाव गर्दा राज्यलाई खर्च भार पनि बढी हुने र जनतालाई पनि दिक्क लाग्ने हुँदा सबै चुनाव एकैपटक गर्नुपर्ने माग आउन थालेको उनले बताएका छन्। प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताएका छन्। अदालतभित्र देखिएको समस्या आन्तरिक रूपमै समाधान हुनुपर्ने बताउँदै उनले त्यसो नभएमा 1-2 दिनमा पाँचदलीय गठबन्धनले एक स्टेप माथि गएर अर्को निर्णय गर्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओलीको रणनीति भन्ने प्रतिस्पर्धा गर्ने सर्वसम्मत प्रयास। 10 बुँदे सहमति पक्षधर र पूर्व माओवादी नेतामाथि सहमतिको लागि मनोवैज्ञानिक दबाव। पदाधिकारी चयनका लागि चुनाव भए 10 बुँदे सहमति गरेर एमालेमै बसेका नेता र पूर्व माओवादी समूह सङ्कटमा पर्नेछन्। महाधिवेशनमा आफू अनुकूल केन्द्रीय नेतृत्व चयन गर्ने सुविधाजनक अवस्था रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति वा चुनाव दुवै विकल्पका लागि तयार रहेको सन्देश दिएर पार्टीभित्रको अल्पमत पक्षलाई मनोवैज्ञानिक दबाव दिन खोजेका छन्। शक्ति सन्तुलन मिलाएर सर्वसम्मत रूपमा 15 सदस्यीय पदाधिकारी चयन गर्ने चुनौतीका माझ उपाध्यक्ष भीम रावलले अध्यक्षमा उठ्ने घोषणा गरेको पर्सिपल्ट मंगलबार ओलीले चुनाव पनि हुन सक्ने बताएका हुन्। पदाधिकारी चयनका लागि चुनाव भए 10 बुँदे सहमति गरेर एमालेमै बसेको नेता र पूर्व माओवादी समूह सङ्कटमा पर्नेछन्। महाधिवेशन प्रतिनिधि चयनमा सर्वसम्मतिका लागि निर्देशनात्मक आग्रह गरेका ओलीले मंगलबार स्थायी कमिटी बैठक केही बेर रोकेर सम्पादक तथा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा सहमतिका लागि आग्रह समेत नगर्ने बताए। साथीहरू बिना करकाप सहमतिमा जानुहुन्छ भने सबै ठाउँमा सहमति गरे हुन्छ, तर लोकतान्त्रिक अभ्यासलाई मेरो कारणले कुनै प्रकारको दबाव पुग्ने काम गर्दिन। मैले आग्रह मात्र गर्दा पनि दबाव पुग्न सक्छ, त्यसकारण घुमाई फिराई कुनै पनि हिसाबले सहमतिका लागि दबाव दिँदिन, उनले भने।
साथीहरूले आफ्नो अधिकारको उपयोग उच्च स्तरमा गरून्, तर उनी अझै निर्विरोध र शक्तिशाली अध्यक्ष बन्ने मनस्थितिमा रहेको निकटस्थ नेताहरू बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बारलाई पेशागत समूह र नागरिक आन्दोलनको साथ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग राखेर आन्दोलनरत नेपाल बार एसोसिएसनलाई अन्य पेशागत समूह र बृहत नागरिक आन्दोलनले पनि साथ दिएका छन्। नेपाल पत्रकार महासंघ, शिक्षक महासंघ, इन्जिनियर एसोसिएसन, जनस्वास्थ्य संघ, नर्सिङ एसोसिएसन, आदिवासी जनजाति महासंघ र बृहत नागरिक आन्दोलनले बिहिबार न्याय मार्च आह्वान गर्दै जबरालाई संसदमा महाभियोग लगाउन र उनको सम्पत्ति छानबिन गराउन माग गरेका हुन्। करिब 3 सातादेखि एक्लै आन्दोलन गरिरहेको बारसँग ऐक्यबद्धता जनाउँदै पेशागत समूह र नागरिक आन्दोलनले सर्वोच्च अदालतको मूल गेटदेखि बालुवाटारसम्म न्याय मार्च गर्न लागेका हुन्। उनीहरूले सामाजिक न्याय सहितको जवाबदेही, लोकतन्त्र पक्षधर सबै पेशागत सङ्घ संस्था तथा सामाजिक र नागरिक शक्तिलाई आह्वान गर्दै निकालेको संयुक्त विज्ञप्तिमा सत्तारूढ गठबन्धनले जबराको निरन्तरताका लागि मिलेमतो गरेको र देशमा न्याय शून्य सृजना गरेको आरोप लगाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेमा 103 प्रतिनिधि 3 नेताले टुङ्गो लगाउने। अध्यक्ष ओली, महासचिव ईश्वर पोखरेल र संगठन विभाग प्रमुख विष्णु पौडेललाई मनोनित प्रतिनिधिहरूको नाम फाइनल गर्ने जिम्मेवारी दिएको एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। एमालेमा 5% महाधिवेशन प्रतिनिधि मनोनित गर्ने व्यवस्था छ। स्थायी कमिटिको बैठकमा मनोनित गर्नै पर्ने प्रतिनिधिको विषयमा छलफल भए पनि 103 जनाको नाम चयन हुन बाँकी छ। चितवनमा 10 मङ्सिरबाट सुरु हुने महाधिवेशनमा 2297 जना सहभागी हुने भएका छन्, जसमध्ये मनोनित सहित 170 प्रतिनिधि चयन छनौट हुन बाँकी छ। महोत्तरी, रौतहट र बुपु सैनिक गरी 67 प्रतिनिधि चयन भइसकेको छैन। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार कुल प्रतिनिधि मध्ये 576 महिला र 195 दलित समुदाय छन्। दलित प्रतिनिधि मध्ये 62 जना महिला छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 3.5 लाखको गैडाको मस्कट तयार, यसरी बनाइयो मस्कट। 10 देखि 12 मङ्सिरमा चितवनमा तय भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। महाधिवेशनको लागि मञ्च निर्माण, सुरक्षा व्यवस्था, प्रतिनिधिहरूलाई खानपान तथा आवासको व्यवस्था र प्रचार प्रसारका काम धमाधम भइरहेका छन्। एमाले गैडाको मस्कट सहितको लोगो 16 कार्तिकमा सार्वजनिक गरेको हो। लोगोमा मस्कटले कम्युनिस्ट पार्टीको झण्डा बोकेको छ। एमाले 3.5 लाख रुपैयाँ खर्चिएर गैडाको मस्कट तयार गरेको हो। चितवन एकसिंगे गैडाका लागि पनि परिचित भएकोले महाधिवेशनको लोगोमा गैडाको मस्कट राखिएको एमाले जनाएको छ। मूर्तिकार सूर्य मध्यरात सहित 10 जनाको टिमले 10 दिन लगाएर गैडाको मस्कट तयार गरेको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पेलेरै आए देउबा, निर्वाचित भएको अधिवेशन विवादित। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा डडेलधुराबाट संस्थापन इतर पक्षका नेता कार्यकर्ताहरू आन्दोलित छन्। उनीहरूले सोमबार धरना दिए। धरनाको क्रममा उनीहरूबाट मुर्दाबादको नारा पनि सुनियो। उता डडेलधुरामा भने देउबाले अधिवेशन गराइ छाडे। सोही अधिवेशनबाट उनी पनि महाधिवेशन प्रतिनिधि पदमा निर्वाचित भए। देउबाले जबरजस्त पेलेरै अधिवेशन गराएका हुन्। इतर पक्षको बहिष्कार बीच गराएको अधिवेशनबाट सभापति पदमा उम्मेदवारी दिन मिल्ने गरी महाधिवेशन प्रतिनिधिमा आउन सफल भए। यसअघि क्रियाशील सदस्यता वितरण र नवीकरणमा धाँधली गरेको आरोपको सामना पनि गरेका थिए। आरोप लगाउने जिल्ला सभापति कर्ण मल्ल हुन्। उनका अनुसार जिल्लाबाट पठाएको विवरण केन्द्रीय कार्यालयबाट देउबाले थपघट गराए। यसपछि सदस्यता विवाद छताछुल्ल भयो। सम्भावित झडपको स्थितिबीच 25 भदौमा वडा अधिवेशन गराउन देउबा सफल भए। जिल्ला सभापति मल्ल रिले अनसनमा बसे। अधिवेशनलाई अवैधानिक भने। त्यसलाई रद्द गरेर फेरि अधिवेशन गराउनु पर्ने उनको माग थियो। डाक्टर शेखर कोइराला, राजनीतिक विश्लेषक पुरञ्जन आचार्य लगायतको टोली डडेलधुरा विवादको अध्ययनमा खटियो। केन्द्रीय निर्वाचन समितिमा अधिवेशन एकपक्षीय ढंगले भएको भन्दै उजुरीहरू पनि परे। यद्यपि त्यसपछि पालिका तहमा अधिवेशन पनि भयो।
यसरी जबरजस्त भएको अधिवेशनलाई महादेव प्रसाद यादव संयोजक रहेको केन्द्रीय निर्वाचन समितिले 27 कार्तिकमा वैधानिकता दियो। जतिबेला निर्वाचन समिति सदस्य तेजबहादुर रावलले भनेका थिए, डडेलधुराको हकमा निर्वाचन समितिमा एकमत छ, पर्न त समितिमा उजुरीहरू परेका छन्, हामीले त्यसबारे छलफल गरेर टुङ्गो लगाइसकेका छौँ। अब फेरि वडा अधिवेशन हुँदैन नभन्दै प्रदेश निर्वाचन क्षेत्रसँगै बाँकी अन्य क्षेत्रको अधिवेशन पनि खुरुखुरु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष माननीय सभापति कर्ण मल्ल पक्ष भने हेरेको हेरै भए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले महाधिवेशन वरिष्ठ उपाध्यक्षमा नेम्बाङकी पोखरेल। एमाले महाधिवेशनको तयारी सुरु हुँदै गर्दा यो पटक महासचिव ईश्वर पोखरेलले पार्टी अध्यक्षमा दाबी गर्न सक्ने शङ्का गरिएको थियो। पोखरेलले आफू अध्यक्षको लागि उम्मेदवारी नदिने घोषणा गरिसकेका छन्। अध्यक्ष ओलीलाई टक्कर दिएर नबिस्काउने रणनीति लिएका पोखरेलको आकांक्षा वरिष्ठ उपाध्यक्षमा छ। उनीसँगै स्थायी समिति सदस्य सुभाष नेम्बाङ र रामबहादुर थापाको नाम पनि चर्चामा छ। चर्चा चलेका अर्का पात्र राहुलले अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। एमाले नेताहरूका अनुसार यो पटकको महाधिवेशनमा ओलीको रोजाइमा परेकाहरूले नै नेतृत्व पाउने सम्भावना बढ्दै गएको छ। सोही अनुसार उनीहरूले अध्यक्ष ओलीलाई एक्ला एक्लै भेटेर आफ्नो चाहना व्यक्त गरिसकेको निकटस्थ नेताहरूले बताएका छन्। एमाले वृत्तमा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी पोखरेलले पाउने चर्चा बढेको छ। नवौं महाधिवेशनमा अध्यक्षमा ओलीलाई सघाएको उनी दुईपटक महासचिव समेत भइसकेका छन्। निर्विकल्प अध्यक्षको दावीदारी रहेका ओलीलाई राहुलले चुनौती थपेसँगै महाधिवेशन हलसम्म पुग्दा परिस्थिति फरक हुन सक्ने एमालेका एक नेता बताउँछन्। उनका अनुसार अध्यक्ष ओलीले महाधिवेशन हलभित्र पुग्नै लाग्दा आफ्नो उम्मेदवारी घोषणा गर्नेछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सरकारी कर्मचारीले दलीय सदस्यता नपाउने। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई बहालवाला प्राध्यापक, शिक्षक र नेपाल सरकारका कर्मचारीलाई दलको सदस्यता नदिन आग्रह गरेको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेका स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीलाई राजनीतिक दलको सदस्यता वितरण नगर्न नगराउन भनेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा त्यस्ता व्यक्तिको विवरण आयोगमा आएको पाइए सूचीबाट हटाई सम्बन्धित दललाई पत्र लेखी आयोगलाई जानकारी दिन प्रदेश वा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन समेत दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउवाले प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बन्ने प्रस्ताव गरेको खुलासा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरेको खुलासा गरेका छन्। उनले लेखेरै 5 वर्ष प्रधानमन्त्री बन्न विगतमा देउवाले गरेको प्रस्ताव अस्वीकार गरेको समेत बताए। देउवाजीले 5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गर्दा मैले मानिन, प्रचण्डले पार्टी निकट शिक्षकहरूको सम्मेलनमा बोल्दै भने। पछि मैले नै देउबाजीलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्नु पर्यो। आफूले सिद्धान्तको राजनीतिका लागि देउबाको विगतको प्रस्ताव अस्वीकार गरेको बताए। त्यसपछि प्रचण्डले गल्तीको महसुस समेत गरेको सुनाए। प्रचण्डले भने, देउबाजीलाई धन्यवाद छ, मैले जस्तो अस्वीकार गर्नु भएन, उहाँ प्रधानमन्त्री बन्न मान्नुभयो। प्रचण्डले भने, सबै मन्त्री आफ्नै हुने र प्रधानमन्त्री बन्ने, वैचारिक आस्था जनताको अगाडि गरिएको प्रतिबद्धता र निष्ठा तोडेर जान मानिन। अहिले घुम्दै देउबाजीलाई प्रधानमन्त्री बनिदिनुहोस्, म बाहिर बस्छु भन्ने अवस्था आएको सुनाए। प्रचण्डले राजेन्द्र महतोको नामै तोकेर मधेसको दलाल भने। उनले महतोको चर्को आलोचना गरे। आफू माओवादी नेतृत्व हस्तान्तरण गर्न तयार भएको तर बेला नभएको बताए। उनले भने, कहिलेकाहीँ अनुभवी किताब लेखेर बसौँ जस्तो लाग्छ। प्रचण्डले माओवादीको 10 लाख कार्यकर्ता पुग्न लागेको दावी गरे। उनले माओवादी अझ शक्तिशाली बन्ने दावी गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, रघुवीर महासेठको ठोकुवा भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ। नेकपा एमालेको स्थायी समिति सदस्य रघुवीर महासेठले केपी ओली एमालेको आवश्यकता भएकाले उनले नै सहयोगी टिम छान्न पाउनुपर्ने बताएका छन्।
उनले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षदेखि सबै पदमा सर्वसम्मति हुने ठोकुवा पनि गरे। नेता महासेठले भने अहिले देश र पार्टीको आवश्यकता भनेको केपी ओली हो, अरू कोही होइन। आम प्रतिनिधिले उहाँको भावना बुझेका छन्। त्यसैले दशौं राष्ट्रिय महाधिवेशनमा कुनै पनि प्रकारको निर्वाचन हुँदैन, तलदेखि माथिसम्मै सर्वसम्मति हुन्छ। चुनावै भए पनि आफू प्रतिस्पर्धाबाट नभाग्ने उनले दावी गरे। उनले भने, एमालेको इतिहास हेर्दा निर्वाचन पनि भएको छ, सर्वसम्मति पनि भएको छ। दलभित्र नछिरेसम्म म कुनै निर्णय लिन्न। मङ्सिर 11 गते बिहान महाधिवेशन हलभित्र छिरेपछि म कार्यकर्ताको भावना बुझ्छु। निर्वाचन हुने स्थितिमा म भाग्दिन, निर्वाचन भए फेस गर्छु। नेता महासेठले आम कार्यकर्ताको भावना कुल्चेर भीम रावलले केपी ओली विरुद्ध उम्मेदवारी दिन नसक्ने बताए। उनले भने, भीम रावलले अध्यक्ष ओलीलाई चुनौती दिनु भएको होइन, इच्छा जाहेर मात्र गर्नुभएको हो। अरू साथीहरूले पनि सोझै वा घुमाएर इच्छा जाहेर गर्नुभएको छ। त्यसैले अहिले कोही उम्मेद्वार छैन। उहाँले एक्लै जित्ने होइन, प्रस्तावक, समर्थक र मत पनि चाहिन्छ। कार्यकर्ताको भावना कुल्चेर उम्मेदवारी दिनुहुन्छ भन्ने लाग्दैन। भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले बन्यो महाधिवेशनमय, ओलीलाई आफ्नैलाई मिलाउन सकस। आज मिति 2078 साल मङ्सिर महिनाको 8 गते बुधबार शुक्रबारदेखि 2 दिन चितवनमा महाधिवेशन गर्न लागेको नेकपा एमाले यसको तयारीलाई सशक्त बनाउँदै लगेको छ। मंगलबार स्थायी समिति बैठक बसेर एमाले महाधिवेशन प्रतिनिधि बढाउनेदेखि निर्वाचन तालिका तय गर्ने सम्मको काम गरेको छ भने उता चितवनमा मञ्च व्यवस्थापन लगायतका कार्यलाई अन्तिम चरणमा बनाइएको छ। मंगलबारको स्थायी कमिटी बैठकले कुल प्रतिनिधिको 5% मनोनयन गरेर महाधिवेशन प्रतिनिधि टुङ्गो लगाएको हो। जस अनुसार स्थायी कमिटी बैठकले 103 जना प्रतिनिधि मनोनित गर्नेछ। यससँगै एमाले महाधिवेशन प्रतिनिधिको संख्या 2297 पुगेको छ। दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत सबै उम्मेद्वारको मनोनयन मङ्सिर 11 गते र 12 गते बिहान 8 बजेबाट मतदान सुरु हुने प्रचार विभाग प्रमुख भट्टराईले बताएका छन्। यस्तै एमालेको महाधिवेशनको बन्द सत्र सञ्चालन गर्न अध्यक्ष केपी ओली सहित 11 जनाको कमिटी पनि बनाइएको छ। एमाले महाधिवेशनका लागि अहिलेसम्म भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। यस्तै ओली समूहबाट सुभाष नेम्बाङले वरिष्ठ उपाध्यक्षमा दावी गरेका छन् भने सोही पदमा ईश्वर पोखरेलको पनि दावी छ। यस्तै बादलको पनि सोही पदमा दावी छ। नेता नेम्बाङले त मंगलबारको स्थायी समिति बैठकमा सर्वसम्मतिमा नभए निर्वाचनको परिस्थिति आउँदा आफू वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिन तयार रहेको समेत बताएका छन्। यस्तै महासचिवमा सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, विष्णु पौडेलले र पृथ्वी सुब्बा गुरुङले दावी गरेको अवस्था छ। 10 बुँदे सहमतिपछि एमालेमा रहेका नेतामध्ये ओली निकट कित्तामा देखा पर्ने र उनको बचाउमा खरो उत्रने नेतामा पाण्डे पनि छन्। उपमहासचिव पौडेल ओलीलाई विगतदेखि नै साथ दिँदै आएका नेता हुन्। गुरुङ पनि ओली निकट नेता हुन्। ओलीले भने पोखरेललाई अघि बढाउन चाहेका छन्। यस्तै ओलीलाई माओवादीबाट आएका नेताको व्यवस्थापनमा पनि उत्तिकै सकस छ। ओलीले सर्वसम्मत नेतृत्व चयनमा जोड दिँदै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मजाले प्रधानमन्त्री मन्त्री बनेर सरकार चलाउन पाइएछ अनि गठबन्धन टिक्दैन भन्ने हुन्छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैलाई गठबन्धन चाहिने बताएका छन्। बुधबार बिहान धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले महाधिवेशनमा धेरै भोट पाउन कसैले गठबन्धन बलियो बनाएर जाने भनेका छन् भने कसैले विरोध गरेको बताएका छन्। यो गठबन्धनले मजाले प्रधानमन्त्री मन्त्री बन्न पाइएछ, सरकार चलाउन पाइएछ अनि गठबन्धन टिक्दैन भन्ने हुन्छ र यो त मिल्ने कुरै भएन नि, उनले भने। मानिसहरूले गठबन्धन चल्दैन टिक्दैन कि भनेर आशंका गर्ने या भ्रम फैलाउने स्थितिको अन्त्य भइसकेको प्रचण्डको भनाइ छ। पाँचदलीय समन्वय समिति बनेर उच्च स्तरको संयन्त्र बनाएपछि र चुनाव मिलेर लड्छौं भन्ने निर्णय भएपछि तत्काल देशमा अस्थिरता नआउने उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भन्ने 33% महिला गर्ने विभेद। मुलुकका दुई ठूला पार्टी एमाले र काङ्ग्रेस महाधिवेशनको चटारोमा छन्, तर ती पार्टीका कुनै पनि नेत्रीहरूले खुलेर पदाधिकारीमा उम्मेदवारी घोषणा गरेका छैनन्। 15 सदस्यीय एमाले पदाधिकारीमा जम्मा एकजना नेत्री छन्।
नवौं महाधिवेशनबाट अष्टलक्ष्मी शाक्य र विद्यादेवी भण्डारी उपाध्यक्षमा निर्वाचित भए। भण्डारी राष्ट्रपति बनेपछि पदाधिकारीमा शाक्य एक्लो महिला नेता बनिन्। सत्तासीन काङ्ग्रेस पदाधिकारीमा पनि महिलाको उपस्थिति दयनीय नै छ। 9 सदस्यीय पदाधिकारीमा एक्लो सीतादेवी यादव कोषाध्यक्षमा छिन्। दुवै दल महाधिवेशनमा होमिदा समेत पदाधिकारीमा महिला उपस्थिति बढाउने बारे बोलेका छैनन्। 33% महिलाको कुरा त उठाएका छन्। व्यवहारमा कार्यान्वयन गर्न भने दलहरू अनुदार बन्दै आएका छन्।